सुरेन्द्र माल तेस्रो लिङ्ग भएकै कारणले गर्दाखेरि नै ऊ हिजडा घरसम्म पुग्या हो। कुनै पुरुष के भन्छ हिजडा घरसम्म त्यतिकै पुग्दैन। अब हेर्ने नै हो भने सुरेन्द्र र हामीमा तपाईँले के भन्छ मूल्याङ्कन गर्नुभयो भने त्यस्तो केही अन्तर फरक देख्नु भएको छ त? छैन। म एक दिनदेखि दुई दिन बस्न सकेन यहाँ। अनि अब अघिल्लो पल्ट म त घरमा जान सक्दिनँ, म त सुसाइड गर्छु होला, मेरो परिवारले बुझाउँदैन भन्थ्यो। फेरि भोलिपल्ट म महेन्द्रनगर जान्छु, घरै जान्छु भन्यो कि। पछि अब लिङ्ग परिवर्तन गरिसकेपछि के गरेर खाने त? अब केटा बनाउँ भने केटा पुरै बन्न सक्दैन। अब वैदेशिक रोजगारतिर जाउँ भने मेडिकल चेकअप गर्दाखेरि अब लिङ्ग छैन होइन, महिलाकोमा जाउँ भने ऊ पुरै महिला होइन, अब उसको जीवन त दोधारमा भयो नि त।
हरूले आफू चाहिँ अब म तेस्रो लिङ्गी हुँ भनेर पहिचान गर्नुहुन्छ आफूलाई होइन।
हजुर
अब त्यसलाई चाहिँ यता समाजमा ढाल्दाखेरि आउने चुनौतीहरू हुन्छ नि जुन, होइन, त्यो चुनौतीहरू फेस गरेर धेरै तेस्रो लिङ्गीहरू चाहिँ विक्षिप्त हुनुभएको छ, डिप्रेसनमा पर्नु भएको छ तपाईँले भनिसक्नुभयो होइन। भर्खरै हामीले अस्ति एकजना सुरेन्द्रको पनि त्यस्तै त्यस्तै खालको केस सुन्यौँ।
हजुर।
उहाँ चाहिँ यो समाजमा आउनलाई कठिनाइ भएर उहाँले त्यस्तो खालको बाटो रोज्नु भएको हो, के भन्नुहुन्छ?
होइन, यो समाजमा कठिनाइ भएर होइन, मान्छेको हरेक व्यक्तिको पछाडि एउटा एउटा कथा हुन्छ, एउटा एउटा व्यथा हुन्छ। र कसैलाई सम्पत्ति भएर सुख शान्ति हुँदैन, कसैलाई सम्पत्ति नभएर सुख शान्ति हुँदैन। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि बेरोजगारको समस्या ठुलो छ र धेरैभन्दा धेरै नेपाली जनताहरू गरिबीको रेखा मुनि छन्। र सुदूरपश्चिमतिर पनि त्यो समस्या एकदमै जटिल मात्रामा आइरहेको अवस्थाहरू यद्यपि नेपालको विभिन्न भागमा पनि छ। र जुन खालको अब त्यो सुरेन्द्र मालको मात्रै कुरा होइन कि हाम्रो तेस्रो लिङ्गी समुदायहरू जसरी इन्डियामा गएका छन् नि, जति साथीहरू गएका छन् उहाँहरू सबै त्यो एउटा आर्थिक आम्दानीको हिसाबले नै गएको छ। अब हुन त उहाँहरू तेस्रो लिङ्गी समुदाय भयो, समुदाय भएको कारणले गर्दाखेरि हिजडा समुदायमा जाने भए र हिजडा समुदायमा कुनै पनि पुरुष गएर एडजस्ट भएर बस्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने त्यो एउटा नेचरले निर्देशन गर्ने कुरा हो, जुन तपाईँको आत्माले माग्छ नि, आत्माले मागेको र आत्माले रोजेको मात्रै हामीले के भन्छ गर्न सक्छौँ, त्योभन्दा फरक त हामीले गर्न सक्दैनौँ। र हिजडा घरमा जाने भनेको जो कोही तेस्रो लिङ्गी साथीहरू, म अब आफूले आफूलाई हिजडा भन्दिनँ, म तेस्रो लिङ्गी भन्छु। र तर हिजडा घरानामा गइसकेपछि मैले आफूले आफूलाई हिजडा भन्नै पर्छ, त्यहाँको परम्परा नै त्यही छ।
तपाईँको तेस्रो लिङ्गी र हिजडा फरक हो र?
र होइन, ऊ एउटै हो, यो नामाकरण मात्रै फरक। हिजडा भनेको एउटा परम्परा रह्यो। जस्तै इन्डियामा चाहिँ 16औँ शताब्दीतिर जुन एउटा मुगल साम्राज्यतिर चाहिँ राजाको भनौँ दरबारतिर चाहिँ राजा रानीको एडभाइजर र एउटा सङ्गीत र डान्स टिचरको रूपमा चाहिँ राखिन्थ्यो। त्यो गर्दै बाबु चाहिँ लिङ्ग छेदन गरिएर भनौँ त्यहाँ हिजडाको पद दिएर राख्ने चलन थियो। तर अङ्ग्रेजले लिइसकेपछि त्यो प्रथा मन पराएन र त्यो समुदाय सडकमा आइसकेपछि चाहिँ आफ्नो एउटा समुदाय चलाउनका लागि सङ्गठन निर्माण गरेर चाहिँ भनौँ न माग्ने आशीर्वाद दिने खालको प्रचलन गर्यो। त्यो प्रथालाई चाहिँ हिजडा भन्ने हो। र तेस्रो लिङ्गी समुदाय नै हिजडा संस्कार र परम्परामा चाहिँ सामेल चाहिँ हुन्छन् होइन। सबै तेस्रो लिङ्गीहरू हिजडा होइनन्, तर सबै हिजडाहरू चाहिँ तेस्रो लिङ्गीभित्र चाहिँ पर्छन्। र आफूले आफूलाई कसरी पहिचान गर्छ भन्ने कुरा फेरि नितान्त कसैले म हिजडै हुँ भन्छ, कसैले तेस्रो लिङ्गी हुँ भन्छ होइन। नेपालमा तेस्रो लिङ्गीको चलन अलिकति चल्तीमा आएको छ, यो शब्द छ।
जस्तै सुरेन्द्र मालकामै जाउँ होइन, सुरेन्द्रले आफू पहिला पुरुष हुँ भनेर भन्नुभएको छ होइन, र पछि अचानक उहाँ चाहिँ कसैले सुई हानिदिएर अथवा त्यहाँको हिजडा समुदायले सुई हानेर उहाँलाई चाहिँ तेस्रो लिङ्गीको रूप धारणा गराइदियो, पुरुषबाट महिला बनायो भन्ने खालको कुरा त आएको छ नि त।
हजुर।
यो त सत्य त होइन होइन। उहाँ चाहिँ समाजमा आउनलाई कठिनाइ भएको कारणले गर्दाखेरि होइन, उहाँले त्यो रूप धारणा गरिसकेपछि होइन, त्यस्तो रूप भइसकेपछि समाजमा चाहिँ कसरी पचाउने भन्दाखेरि एउटा बहाना बनाएर आउनुभएको हो कि भन्ने खालको शङ्का गर्न सकिन्छ।
अब हेर्नु, अब यसलाई दुई तरिकाले बुझ्न सकिन्छ अघि। अब तेस्रो लिङ्गी महिलाहरू सबै शारीरिक रूपमा पुरुष नै हुन्, शारीरिक रूपमा पुरुष नै हुन्। आन्तरिक अनुभूति त फेरि महिलाकै हो। हामी जन्मजात बालक भएर जन्मे पनि कसैले नसिकाए पनि नदेखाए पनि लिङ्ग छेदन गरे पनि अथवा कसैले कलकार नगरे पनि हाम्रो आन्तरिक अनुभूति र आत्मा त महिलाकै हो। त्यही अनुसारको हाम्रो प्रस्तुतिकरण चाहिँ हुन्छ र त्यसको आधारमा नै आफू कुन दिशामा जाने भन्ने खालको एउटा निर्णय आफू आफूमै निर्भर रहने कुराहरू भयो। अब सुरेन्द्र माल तेस्रो लिङ्ग भएकै कारणले गर्दाखेरि नै ऊ हिजडा घरसम्म पुग्या हो। कुनै पुरुष के भन्छ हिजडा घरसम्म त्यतिकै पुग्दैन। कुनै पनि हुन्छ पुरुषले जाने भनेको तपाईँको ढोलकतिर अथवा धनी गोरुको घरमा बडीगार्डको रूपमा जाने गर्छन् र लिङ्ग काटेर बधे टोलीमा समावेश र सामेल हुनै सक्दैन।
किनभने पुरुषलाई लिङ्ग काटेर जुन हिजोडा परम्परा बमोजिम जसरी एउटा जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी पनि पुरुषले वहन गर्नै सक्दैन। र अब लिङ्ग चाहिँ अब उहाँको काटियो, अब कसरी काट्यो भन्ने कुरा त अनुसन्धानकै कुराहरू आउँछ अघि। अब जबरजस्ती गरे या अथवा फोर्सफुली गरे अथवा रजामन्दीमा गरे भन्ने कुरा खालको कुरा चाहिँ उहाँहरूलाई पनि थाहा होला। अब मैले बुझेअनुसारको चाहिँ केही न केही त्यहाँ हिजोडा परम्परा चल्नका लागि केही दबाब एउटा भनौँ न जबरजस्ती गर्नै पर्ने परिस्थिति पनि आउँछ। त्यहाँ अरू साथीहरूले गरेको देख्छ, गरेको र नगरेको जुन हिजोडाभित्र पनि विभेदहरू हुन्छ होइन। लिङ्ग परिवर्तन गरेकोहरूको कमाइ धेरै हुने, नगरेकोहरूको नगर्ने नहुने पनि हुन्छ। त्यो एउटा प्रलोभन लालचमा लाएर गरे पनि हुनसक्छ र अलिकति प्रेसर पनि थियो होला। अब लिङ्ग परिवर्तन गरिसकेपछि होइन, अब त्यो त उहाँले कन्फेस गरिसकेको छ म तेस्रो लिङ्गी नै हो भनेर।
उहाँ चाहिँ पुरुष हो कि तेस्रो लिङ्गी हो त? तर उहाँ म पुरुष थिएँ, मलाई बनाइयो भनेर भन्नुभएको छैन।
पुरुष त अब हेर्न, म पनि शारीरिक रूपमा अहिले पुरुष नै छु, तपाईँले महिलाको रूपमा देखिरहनु भएको छ नि होइन, म पुरुष नै छु, तर म आफूले आफूलाई पुरुष त भन्दिनँ नि त, पुरुष त भन्दिनँ नि। किनभने कोही पनि व्यक्ति महिला पुरुष या तेस्रो लिङ्गी के हो भन्ने कुरा चाहिँ लिङ्गले निर्धारण गर्दैन के, यो तपाईँको दिमागको दिलले निर्धारण गर्ने कुराहरू हो। तपाईँको आत्मा महिलाको छ भनेदेखि लिङ्ग काटेर मात्रै कोही पुरुष महिला हुन सक्दैन। सपोज मानौँ उदाहरणको लागि तपाईँ आफूले आफूलाई पुरुष भन्नुहुन्छ, तपाईँ पुरुषको रूपमा जन्मेको र कसैको प्रकापले तपाईँको लिङ्ग काटिदियो भने तपाईँ त महिला बन्नुहुन्न नि त। तपाईँको महिला साडी लगाएर त हिँड्नुहुन्न होला, लिङ्ग पो काट्यो।
मन पुरुष मन हो।
तपाईँको मन पुरुषको छ भनेदेखि तपाईँको सर्ट प्यान्ट लगाउने, कपाल काट्ने होइन, तपाईँको जुन एउटा लैङ्गिक प्रस्तुतिकरण त पुरुषकै हुन्छ नि त। अब सुरेन्द्रजीको चाहिँ अब भनौँ प्रिया, अब हामी त अहिले प्रिया नै भन्छौँ होइन, यहाँ प्रियाजीको अब लिङ्ग इन्डियामा काटिदिए पनि उसको मनको इच्छा त काटिदिएको थिएन नि त। यदि ऊ पुरुषै हो भन्थ्यो भनेदेखि नेपालमा आइसकेपछि पुरुषको आवरणमा आउन सक्थ्यो, नाकको नथी खोल्न सक्थ्यो, कानको झुम्का खोलेर आउन सक्थ्यो, कपाल काट्न सक्थ्यो, पुरुषकै रूपमा आउन सक्थ्यो। त्यही भएर मैले अघिल्लो इन्टरभ्यू पनि के भनेको थिएँ भने यदि आफूले आफूलाई पुरुष भन्छौ भने कृपया महिलाको आवरणमा नआऊ, पुरुषको रूपमा आएपछि मान्छेले विश्वास गर्छ नि त पुरुष हो भनेर। अब अहिले ऊ पुरुष त हुँदै होइन, हामी मसँग यहाँ अब एक दिन होल डे ऊ बस्यो र जुन खालको एउटा उहाँको कुराहरू सुने बुझेँ, त्यो कुराले चाहिँ उहाँ पुरुष हो जस्तो नै लाग्दैन। पुरुष हो भनेर भन्छ, पुरुष त अब शारीरिक रूपमा त सबै तेस्रो महिला र पुरुष नै हो, तर उसको आन्तरिक आत्मा त फेरि महिलाकै थियो र त उसले त्यो एउटा भनौँ न जीवन छानेर त्यहाँसम्म पुग्यो त। त्यहाँनिर त्यो थुप्रै अब उसको के भयो होला गडबड, अथवा त्यहाँ हिजोडा घरमा गुरुहरूको कुन चाहिँ आदेश नियम पालना उनले लागू गरेन, त्यहाँबाट बहिष्कार भइसकेपछि चाहिँ अब के गर्ने त, लिङ्ग काटिसकेपछि त अरू रोजगार पाउँदैन। अब पुरुषै भएको भएदेखि बरु आफूले आफै लुकाएर दुबई कतारतिर भनौँ गल्फ कन्ट्रीतिर जान पनि सकिन्थ्यो, कमाइ गरेर खान पाइन्थ्यो। अब त्यो पनि नभइसकेपछि चाहिँ एउटा आश्वासन देखाएर लिङ्ग परिवर्तन सेक्स चेन्ज गरायो, अहिले आएर चाहिँ त्यागेपछि मेरो जीवन बर्बाद भयो भनेर जसरी उहाँले गुनासो राख्नु भएको छ त्यो पनि फेरि जायजै हो जस्तो लाग्छ कि। त्यो हुनाले अब
के कारणले चाहिँ जायज हुन सक्छ?
होइन, अब तपाईँको इन्डियामा के थियो भनेदेखि उसको मनोवैज्ञान बुझ्दाखेरि चाहिँ लिङ्ग परिवर्तन गरिसकेपछि हिजोडाको जुन घरानामा चाहिँ जीवनभर त्यहीँ बस्न पाइन्छ र आर्थिक आम्दानी गरेर आफ्नो जीवन गुजारा गर्न सकिन्छ भन्ने खालको सोच थियो होला। अब त त्यहाँ कडा नीति नियमले पालना गर्न सकेन, नसकेपछि त्यहाँबाट निस्किनु पर्यो। निस्किसकेपछि अब लिङ्ग परिवर्तन गरिसकेपछि के गरेर खाने त? अब केटा बनाउँ भने केटा पुरै बन्न सक्दैन, अब वैदेशिक रोजगारतिर जाउँ भने मेडिकल चेकअप गर्दाखेरि अब लिङ्ग छैन होइन, महिलाकोमा जाउँ भने ऊ पुरै महिला होइन, अब उसको जीवन त दोधारमा भयो नि त। अब नेपालमा फर्केर आउँ फेरि बुवा आमालाई उसले भनेको छैन होला, मैले यस्तै काटिएँ नि भनेर भनेको छैन होला, नभनेको हुनुपर्छ मेरो विचारमा। अब आफ्नो खुसीले गरेको हो भन्दाखेरि फेरि बुवा आमाले उसलाई नै गाली गर्ने भए, किनभने घर परिवार र समाज त अझै उसको त सकारात्मक बन्न सकेको छ जस्तो लाग्दैन मलाई अघिल्लो इन्टरभ्यू हेर्दाखेरि पनि होइन। मैले इन्टरभ्यू हेरेको थिएँ उसको बुवाको इन्टरभ्यूमा, अब न उसलाई अब बुहारी ल्याएर बिहा गर्ने भए, न ज्वाइँको घर पठाउने भए, न यताको भए न उताको भए, यसको जिन्दगी बर्बाद भयो भन्ने खालको कुराहरू उठेको छ। अब हेर्ने नै हो भने सुरेन्द्र र हामीमा तपाईँले के भन्छ मूल्याङ्कन गर्नुभयो भने त्यस्तो केही अन्तर फरक देख्नु भएको छ त? हुँदैन नि। हामीले आफ्नो जीवन त सजिलैसँग बिताइरहेका छौँ भन्दाखेरि उसलाई त्यो दोधार हुनसक्छ।
जस उहाँले अब तपाईँहरूको समुदायमा होइन, जुन तेस्रो लिङ्गीहरूको समुदाय छ नि त, थर्ड जेन्डरहरू भनेर भनिएको छ होइन, यहाँ आएर उहाँले आफ्नो जीवनलाई सहजतापूर्वक जिउन सक्नुहुन्थ्यो नि त, जिउन सक्नुहुन्छ अझै।
अब कम एजमा हजुर भने त्यो त अब आफ्नो जीवन कसरी जिउने भन्ने खालको कुरा चाहिँ आफ्नो निर्भर रहने कुराहरू भयो कि अब मान्छे उसको इच्छा चाहना र महत्त्वाकांक्षा के छ भन्ने कुराले निर्धारण गर्छ।
ऊ अब एकचोटि यहाँ आएँ मैले, यहीँ अफिसमै बस, अब कति हुन्छ त्यसपछि आफ्नो जीवन कहाँनिर सेटल गर्ने विचार गरौँला नि त भन्दाखेरि उसलाई यहाँको इन्भाइरोमेन्ट, यो अफिसको त्यति मन परेको छ जस्तो लाग्दैन। र उसको यसो विचार गर्दाखेरि अलिकति लग्जरियस होइन, अलिकति हाई डिमान्ड, अनि उसलाई मिठै खाना पर्ने, राम्रै लाउनु पर्ने, अलि हाई फाई गर्नुपर्ने खालको सोच छ जस्तो लाग्छ। किनभने मैले होल डे एक दिन बिताइसकेपछि अब उसलाई कति इन्टरभ्यू यही एउटै ड्रेसमा दिएँ मम्मी भन्थ्यो क्या, उसलाई अर्को लुगा नयाँ किनेर गर्थ्यो होला। अनि यहाँ बस्ने बेडरुम देखेपछि उसलाई यहाँ बस्ने मन भएन, अनि तपाईँको घरमा लैजानु भन्ने खालको कुराहरू गर्थेँ। मेरो घरमा फेरि अलिकति वातावरण मिलेको थिएन र अनि म एक दिनदेखि दुई दिन बस्नै सकेन यहाँ। अनि अब अघिल्लो पल्ट म त घरमा जानै सक्दिनँ, म त सुसाइड गर्छु होला, मेरो परिवारले बुझाएको थिएन भन्थ्यो। फेरि भोलिपल्ट म महेन्द्रनगर जान्छु, घरै जान्छु भन्यो कि। त्यसले गर्दाखेरि अब उसको मनस्थिति भनौँ न एकनासको कहिले पनि हुँदैन कि उसको दिमाग।
उहाँ कहाँ जानुभयो त? जानुभयो कि इन्डिया?
अहिले खै महेन्द्रनगरै गयो होला सायद, महेन्द्र गयो होला, सम्पर्क भएको छैन।
त्यस पछाडि केही सम्पर्क छैन।
मैले एकचोटि अब जाने दिनमा चाहिँ तिमी गयो भन्दा अँ म बाटोमा छु भनेर फोन गरेको थिएँ। त्यसपछि के भन्छ सम्पर्क भएको छैन। अस्ति एकचोटि फोन गरेको थिएँ, मैले थाहा पाएन, उठाउन सकिनँ। अनि त्यसपछि मैले पनि सम्पर्क गरेको छैन। त्यो हुनाले अब यताबाट अलिअलि हामीले संस्थागत हिसाबबाट महेन्द्रनगर जानको लागि उसको जुन अलिकति अहिलेको कठिन अवस्थाहरू छ त्यसलाई हेरेर अलिक आर्थिक सहयोग गरेर चाहिँ पठाएको चाहिँ थिएँ। अब अहिले यहीँ हामी कहीँ अब उसले कामको लागि भनेको थियो मलाई। अब यता पनि त तात्तातै पाकेको जागिर त फेरि हुँदैन, किनभने यो पनि एउटा संस्था हो होइन। अब जो कोही आउन साथ त्यो फेरि जागिरै रेडी गरेर तयारै गरेर दिन सक्ने अवस्था पनि रहेन नि त। त्यसले पनि केही एउटा भनौँ न समय चाहिँ लाग्ने नै भयो। उसले त्यो प्रतीक्षा गर्न सकेन अनि ऊ घरतिर लाग्यो। अब अहिले सायद घरतिरै होला जस्तो लाग्छ। र अहिले अब यताको जुन खालको उसको इन्टरभ्यू आइसकेपछि म पुरुषै हुँ र मलाई जबरजस्ती तेस्रो लिङ्गीले लिङ्ग परिवर्तन गर्यो भन्ने अभिव्यक्तिले चाहिँ सम्पूर्ण समुदायका साथीहरू चाहिँ अलिकति आक्रोशित भएको अवस्था चाहिँ छ। र मैले चाहिँ त्यो साथीहरूलाई पनि
त्यो चाहिँ उहाँले चाहिँ गलत कुरा गर्नुभयो भन्ने विषयमा
हो गलत कुरै गरेँ भन्ने नै सबैको त्यो नै छ। किनभने यस्तो भयो नि त, अब तेस्रो लिङ्गीले एउटा केटालाई तेस्रो लिङ्गी बनायो भन्दाखेरि मान्छेले तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण नकारात्मक हुने भयो। तेस्रो लिङ्गीले जबरजस्ती पुरुषले लिङ्ग काटेर आफू जस्तो बनाउँदो रहेछ भनिसकेपछि हामीले जसरी 20औं वर्षदेखि अभियान चलाएको छ त्यसमा नि केही न केही यसले नकारात्मक असर पर्ने भयो। अनि थुप्रै जो इन्डियातिर गएर जुन हिंसा घरानामा जुन बसेको छ हाम्रो तेस्रो लिङ्गी साथीहरू र जसको आफ्नो घर परिवारमा थाहा छ उहाँहरूकोमा पनि त्यस्तै खालको म्यासेज र सन्देश जाने भयो। त्यो कारणले गर्दाखेरि
जस्तो कि एउटा पुरुषलाई तेस्रो लिङ्गीहरूले तेस्रो लिङ्गी बनाउन सक्दैन भन्ने त तपाईँले पुकार गरेर भन्न सक्नुहुन्छ नि त।
कसरी एउटा पुरुषलाई तेस्रो लिङ्गी बनाउन सक्ने अथवा तेस्रो लिङ्गी पुरुष बनाउन सक्ने भइरहेको भए त हामी तेस्रो लिङ्गी भएर म तेस्रो लिङ्गी हो भन्नुपर्ने आवश्यकतै थिएन। म जन्मिँदाखेरि बालकै भएर जन्मेको, अब कसैलाई पुरुष या तेस्रो लिङ्गी बनाउने भएको भए त म पुरुष नै भएर बस्थेँ होला त। यत्रो समाजमा जुन खालको घृणा, अवहेलना, तिरस्कार, बहिष्कार, जुन खालको एउटा हिंसा सहेर त यो जिन्दगी त मैले के भन्छ रोज्ने थिएन होला नि।
किन सहनु पर्थ्यो?
अब यस्तो बावजुद पनि तेस्रो लिङ्ग पहिचान बोकेर बस्नुको पछाडि त यो नेचरले गाइड गरेको कुरा हो क्या। तपाईँको नेचरभन्दा ठुलो कुरा केही होइन। जुन आफ्नो प्रकृति छ त्यही बमोजिमको आफ्नो जीवन जिउन पाए पो हामी खुसी हुन सक्छौँ, सन्तुष्टि हुन सक्छौँ र आफ्नो जीवन अगाडि बढाउन सक्छ। अब अहिले थुप्रै जुन खालको एउटा सामाजिक कारणले, पारिवारिक कारणले, जुन कानुनको अभावले जति साथीहरू जुन विपरीत लिङ्गीसँग बिहा गरेर बसेका छन् नि, उहाँहरूको जीवन मलाई धेरै साथीहरूले फेसबुक र मेसेन्जरमा कुरा गर्नुहुन्छ कि म चाहिँ अब म्यारिड हो, यस्तो हो, एकदम मेरो भयो, मलाई यस्तो रोग पनि लागेको छ, मेरो बुढी पनि छ, अब कोही कहीँ जाने बाटै देखिनँ, सुसाइड गर्नु जस्तो लाग्छ, के गर्ने भनेर कति धेरै साथीहरूले म्यासेज लेखिरहेको हुन्छ। कति धेरै साथीहरूको जुन केटीसँग अथवा केटासँग बिहा भएर बसेको छ उहाँहरूको डिभोर्स हुने अवस्थामा छ। त्यो कारणले गर्दाखेरि अब यस्तो चुनौती र सङ्घर्षको बावजुद पनि हामीले इच्छाले यो तेस्रो लिङ्गी हुँ भनेर भएको होइन नि, यो प्रकृतिले के भन्छ गाइड गरेको कुराहरू हो, कसैले बनाएर बन्ने कुरा होइन।
कसैले बनाएर बन्नु हुँदैन।
त्यसले गर्दाखेरि जैविक लिङ्गको आधारमा कसैको लैङ्गिक पहिचान र यौनिक अभिमुखीकरणको निर्धारण हुँदैन। यो चाहिँ मन र मस्तिष्कले निर्धारण गर्ने कुरा हो।